नमस्कार, हामीले लिएर आएका छौँ विवाहका लागि भरपर्दो साथी laminepal.com। विवाह गर्ने सोचमा हुनुहुन्छ, केटी खोज्दै हुनुहुन्छ वा केटा खोज्दै हुनुहुन्छ। केटी खोज्नका लागि अब जुत्ता फटाइरहनु पर्दैन वा छोरीको विवाह गर्नका लागि बुवाले तनाव लिइरहनु पर्दैन। कहाँ जाने होला, कसलाई भन्ने होला विवाहका लागि, यो कुरा कसैले पनि लिइरहनु पर्दैन। अब मात्र लगइन गर्नुहोस् laminepal.com मा अथवा हामीलाई टेलिफोन गर्नुहोस् 9841405073 मा र आफ्ना सम्पूर्ण सूचनाहरू सुनाउनुहोस्। तपाईको सूचनासँग मिल्ने जुल्ने किसिमको पढाइ, कमाई, उचाइ, वर्ण, यी सबै कुराहरू तपाईका हामी लेख्नेछौँ र तपाईसँग मिल्ने कुरा जानकारी हामीले तपाईलाई सूचना फोनबाटै गराउनेछौँ र कुरा मिलेका खण्डमा विवाह गर्न सक्नुहुन्छ र हामी धेरैवटा तपाईलाई देखाउनेछौँ। विवाह गर्नका लागि पहिलो विवाह होस्, दोस्रो विवाह होस्, हामीसँग सम्झन सक्नुहुन्छ। विवाहका लागि भरपर्दो साथी laminepal.com मा वा हामीलाई टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073 यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी २०७७ सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफलमा कुन पेसामा कति राम्रो, कुन पेसालाई राम्रो बनाउनका लागि के गर्नुपर्छ, पारिवारिक सम्बन्ध कस्तो रहन्छ, कोसँग कस्तो रहन्छ, स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्य रक्षा गर्नका लागि कुन राशिका लागि के गर्नुपर्छ र सँगसँगै यात्रा कस्तो रहन्छ, शिक्षा कस्तो रहन्छ, विदेश यात्रा कस्तो रहन्छ र सँगसँगै भाग्य चम्काउनका लागि यो वर्ष विशेष विधि के गर्ने र सँगसँगै यो वर्षमा तपाईले के विशेष कुरामा सावधान रहनुपर्छ, यी सबै कुराहरू हामी सबै राशिका लागि प्रस्तुत गर्ने गरेका छौँ। र अब हामी सुरुवात गर्छौँ २०७७ सालको वार्षिक राशिफल।
यो वर्ष वार्षिक राशिफल निर्धारण गर्ने क्रममा हामीले ग्रहहरूको अवस्थितिका आधारमा राशि र त्यो ग्रहको दूरीका आधारमा फलहरू निर्धारण गरिन्छन्। ज्योतिषशास्त्रमा हामीले वार्षिक राशिफल निकाल्ने क्रममा यसलाई अपनाइएको सिद्धान्तका आधारमा कुराकानीमा जोडिन्छौँ। नेपालमा सूर्य सिद्धान्तका आधारमा पञ्चाङ्गहरू निर्माण हुन्छन् र यस अर्थमा त्यो समयमा राशिबाट ग्रहको अन्तरका आधारमा फल हुन्छ र राशिबाट अन्तरका आधारमा फल निकाल्ने क्रममा हामीले के गरेका छौँ भने सामान्यतया राम्रोलाई यसरी राइट, नराम्रोलाई यसरी कट्टा र मध्यमलाई यसरी मध्यम राखेका छौँ भने ग्रहहरू कुन कुन ग्रह कुन कुन समयमा कता कता सर्छन् भन्ने कुरामा हामीले यसरी आधिकारिकता दिएर खोज्ने प्रयास गरेका छौँ कि यो वर्षभरि नै सूर्य त वर्षभरिमा 12वटा राशिमा घुमिरहने हुन्छन्, तर वर्षभरि वा धेरै समय रहने ग्रहहरू भनेका चाहिँ जस्तो बृहस्पति ग्रह वर्षभरि यो वर्ष यो 10 को अङ्कमा वा मकर राशिमा रहनेछन्। यसो हुँदाखेरि मेष राशिका लागि मात्रै नराम्रो भयो, अति दैन्यम भन्ने दिएको छ, तर अलग अलग राशिका लागि अलग अलग फल हुन्छ। किनभने यो बृहस्पति चाहिँ मकर राशि भयो भने यहाँ पुग्दाखेरि मकर राशिमा अरिष्टादि भयम भनेर यसरी बताएको हुन्छ। अलग अलग राशिमा अलग अलग फल दिन्छ त्यो ग्रहले। राशिबाट अन्तर हुने भएका कारणले गर्दा एउटै ग्रहले एकै ठाउँमा बस्दाखेरि पनि अलग अलग राशिलाई अलग अलग फल यसरी दिएको हुन्छ। र सँगसँगै शनि ग्रह पनि वर्षभरि नै मकर राशिमै रहन्छन् र अलग अलग राशिलाई अलग अलग फल दिन्छन् यसरी भने सँगसँगै यो भदौ 25 गतेसम्म राहु मिथुन राशिमा अनि सँगसँगै भदौ 26 गतेदेखि वृष राशिमा सर्नेछन्। यस अर्थमा मेषका लागि यो फल भयो भने अलग राशिहरूका लागि आफ्ना आफ्ना किसिमका फल हुन्छन्। यस किसिमले हामीले बनाएका छौँ भन्ने कुरा हामीले यहाँ प्रस्तुत गर्न खोजिरहेका छौँ भने सँगसँगै फेरि केतु ग्रह भदौ 25 गतेसम्म धनु राशिमा अनि त्योभन्दा पछाडि भदौ 26 गतेदेखि केतु ग्रह वृश्चिक राशिमा प्रवेश गर्नेछन्। यसरी अलग अलग स्थानबाट अलग अलग फल आउँछ। यो सबै राशिलाई हामीले त्यसरी नै प्रस्तुत गर्छौँ भने विशेष गरेर बृहस्पति, शनि, राहु, केतु यी ग्रहहरू चाहिँ एक ठाउँमा धेरै समय रहने भएका कारणले गर्दा वार्षिक राशिफलमा गणना गर्न सहज हुन्छ। एक महिनासम्म एउटा राशिमा रहने भएका कारणले गर्दा सूर्यको लागि मासिक राशिफलमा गणना गर्न सजिलो हुन्छ। अन्य ग्रहहरू आफ्ना आफ्ना ढङ्गमा उनीहरूको दिनहरूको व्यतीत गरिरहेका हुन्छन्। सामान्यतया शुक्र र बुध एक महिना, सामान्यतया एक महिनाको अन्तरको कुराकानीमा सर्छन् भने मङ्गल ग्रह 45 दिनको अन्तरमा सर्छ। ती ग्रहहरूलाई हामीले मासिक राशिफलमा प्रस्तुत गर्ने गरेका छौँ। सँगसँगै अर्को कुरा के रहन्छ भने यो वार्षिक राशिफल प्रस्तुत गर्ने क्रममा नेपालमा पञ्चाङ्ग निर्णायक समितिले जगल लग्न भनेर एउटा विशेष कुण्डली बनाएको छ। यो कुण्डलीमा चाहिँ सूर्य ग्रह मीन राशिबाट मेष राशिमा संक्रमण गर्ने समयमा नेपालमा कुन लग्न चलिरहेको थियो, त्यस अर्थमा नेपालमा बस्ने व्यक्तिहरूका लागि कुन कुन फल हुन्छ भनेर यसरी जगल लग्नबाट देखाइएको छ। त्यस अर्थमा हामी सबै राशिका लागि यो जगल लग्न पनि जोड्छौँ नेपालका लागि भने केही समयमा हामी फेरि विश्वभरमा बस्ने व्यक्तिहरूका लागि कुन कुन राशिका लागि के के हुन्छ भन्ने कुरा बिस्तारै जोड्नेछौँ, कहाँ कहाँका लागि के हुन्छ भनेर। यो चाहिँ नेपालका लागि पनि जोडेर यसरी वार्षिक राशिफलमा हामीले यही वार्षिक राशिफलमा प्रवेश गराएका छौँ। यो चाहिँ जगल लग्नका आधारमा पनि गराएका छौँ। यो हाम्रो आधिकारिक पक्ष यहाँ छ है, हामीले राशिफल बनाउँदा यी यी कुरालाई ध्यान दिएका छौँ है भन्ने किसिमको कुरा हामीले यहाँनिर दर्शाउन खोज्यौँ। अब हामी सुरुवात गर्छौँ यो आधिकारिकताका आधारमा राशिफल जोड्छौँ। सुरुवात गर्छौँ मेष राशिबाट।
राशिफल। मेष राशि,
मेष राशिका लागि ग्रहहरूको अवस्थितिका आधारमा, ग्रहहरूको अन्तरका आधारमा नेपालमा बस्ने नेपालीहरूका लागि जगल लग्नबाट मेष आठौं स्थानमा पर्ने भएका कारणले गर्दा त्यति राम्रो छैन। तर राहु ग्रहले नैरुज्य धनम प्राप्ति यसरी राम्रो कुरा गरेको छ। यो ग्रहले विशेष फल दिन्छ अरे। सामान्यतया रात्रिकालीन काम गर्ने व्यक्तिहरूका लागि राहु ग्रहले विशेष फल दिने, अनौठो तरिकाले पुरस्कारहरू प्राप्त गराउने, अकल्पनीय आय हुन सक्ने सम्भावना राखेको वर्ष छ। मेष राशिका लागि यो खुसीको खबर हो। सुरुमा हामीले यो कुराकानी राख्यौं भने अन्य कुराहरूमा विशेष गरेर शिक्षामा अलिकति कमी कमजोरी हुने हो कि, धातुका सामग्रीहरू सञ्चालन गर्दा वा बनाउँदा ओर्दा वा प्रयोग गर्दा यसले दुःख दिने हो कि भन्ने सामान्य नकारात्मक संकेत गरे पनि वर्ष सामान्यतया सुखद नै रहन्छ। स्वास्थ्य स्थितिलाई विचार गर्ने हो भने स्वास्थ्य स्थिति सप्रन सक्ने राम्रो किसिमको वर्ष छ भने यसलाई तपाईँले अलिकति स्वास्थ्यलाई ध्यान दिनका लागि चाहिँ यो सूर्य नमस्कार गरिएको एउटा नमस्कार हुन्छ। यो सूर्य नमस्कार तपाईँले गर्नुभयो भने स्वास्थ्य सबल हुने, स्थित हुने यो राम्रो कुराकानी गर्छ भने सँगसँगै यो सम्बन्धका आधारमा तल्लो पुस्ता, आफूभन्दा तल्लो पुस्ताका छोरा नातिहरूसँग राम्रो सम्बन्ध हुन्छ, आमासँग विशेष राम्रो हुन्छ। अनि वर्षको मध्य भागमा मध्यम खालको वर्ष रहेको छ भने कामहरू बिस्तारै बिस्तारै बन्दै जान्छन्। अनि सँगसँगै तपाईँलाई पाप कामको, नकारात्मक कामको, अवैधानिक कामको पनि प्रस्तावहरू आउन सक्छन्, यो कुरा विचार गर्नुहोला। नास्तिकपन जागृत हुन्छ अरे मनमा, मस्तिष्कमा, यो कुरा पनि विचार गर्नुहोला। अनि जागिरमा अपजस पो आउँछ कि भन्ने कुरा आउँदैछ, यस अर्थमा यी कुरालाई पनि व्यवस्थापन गरेर अगाडि बढ्नुहोला। वैदेशिक आम्दानी साह्रै धेरै राम्रो हुनेछ र सँगसँगै यो एजेन्ट बेसको कामहरू, दलाली कामहरू, धुवाँ धुलो बारुदसँग सम्बन्धित कामहरूमा विशेष राम्रो छ भदौ 25 गतेसम्म भने भदौ 25 देखि 26 गतेदेखि अलिकति यिनै कामहरूमा अलि असर हुन्छ कि भन्ने संकेत गर्दछ भने सन्ध्याकालीन काम हुन्छ नि, साँझमा बेलुका वा बिहानै गर्ने कुरा वा आकाशमा उड्ने कामहरू छ भने तपाईँका लागि यसमा पनि बाधा व्यवधानहरू आउँछन् कि भन्ने संकेत गर्दछ। यात्राहरू भइरहन्छन् अरे तपाईँका यो वर्ष। विदेश यात्राका लागि प्रयास गर्नुभयो भने पनि विशेष प्रगति उन्नति हुन सक्छ अथवा विदेश यात्रा हुन सक्छ भनेर बताउँछ। प्रयासलाई जारी राख्नुहोला। विशेष बोलीको प्रभाव रहनेछ मेष राशिका लागि २०७७ साल। बोलीको प्रभावले राम्रो राम्रो काम बन्छ। राजनीतिक क्षेत्रमा प्रगति उन्नति हुन सक्छ, कृषि क्षेत्रमा राम्रो अवस्थिति हुन सक्छ, यो कुरा रहेको छ भने विशेष गरेर तपाईँले महिलाको सहयोगमा यो वर्ष तपाईँले कामहरू गर्नुभयो भने फ्याट्ट फ्याट्ट बन्न सक्ने सम्भावना रहन्छ। अलि बढी सावधान हुनुपर्ने कुरा चाहिँ तपाईँले पानीसँग सम्बन्धित कुरामा अलि बढी सावधान हुनुहोला। यसले पानीले, चिसोले असर गर्छ कि भन्ने संकेत गर्दछ, यो कुरा विचार गर्नुहोला।
अनि सँगसँगै नराम्रो नहोस् हुनका लागि मन्त्र उपाय गर्नुभयो भने राम्रो हुन्छ। मन्त्र उच्चारण, कुनै पनि मन्त्र तपाईँले धेरै पटक पढ्नु भएको छ भने त्यो मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्कियोस्, राम्रो बनोस्, धेरै राम्रो बनोस् भन्ने चाहनुहुन्छ भने यो रातो रातो किसिमको वस्तु, गुलियो स्वादको वस्तु तपाईँले आफैले पकाएर गरिब दुखीलाई केही केही दान गर्ने गर्नुभयो भने तपाईँको यो वर्ष भाग्य चम्किने वर्ष छ। यो विशेष वर्ष बन्नेछ, सम्झना योग्य वर्ष बन्नेछ। अब हामी सुरुवात गर्छौं २०७७ सालको वृष राशिको वार्षिक राशिफल।
वृष राशि,
हामीले ग्रहको अवस्थाका आधारमा फललाई व्यवस्थापन गरेका छौं। साउन 21 गतेदेखि मङ्सिर 1 गतेसम्म अढाइया शनिको प्रभाव पर्नेछ। त्यो बेलामा तपाईलाई आरोपहरू लाग्न सक्छन्। त्योभन्दा अगाडि राम्रो दिन छ, फटाफट कामहरू बन्छन्। त्यतिखेर अल्झिने रोकिने हुन सक्छ। त्यस अर्थमा त्यो बेलामा शनिसँग सम्बन्धित कुनै पनि उपचार गर्नुभयो भने राम्रो हुन्छ। कालो वस्तुको सेवा, पिपलमा पानी, कालो जन्तुहरूलाई खानेकुरा खान दिने गर्नुभयो भने राम्रो हुन्छ भने स्वास्थ्यमा कफ जम्मिने, घाँटीसँग सम्बन्धित समस्या हुन्छ कि भन्ने कुरा गर्छ भने अन्य स्वास्थ्यसँग सन्दर्भ जोडेर सबै राम्रो हुन्छ। बिस्तारै बिस्तारै राम्रो भएको महसुस हुन्छ। र सँगसँगै वाणीमा संयम अपनाउनु होला। प्याच पुच्च बोल्दा कुराकानी बिग्रन सक्छ भनेर बताउँछ भने भाग्य शक्ति अलिक कमजोर छ, कर्म शक्तिलाई अलिकति बढी जागृत गर्ने कोसिस गर्नुहोला। खर्च बढ्नेछ, खर्च व्यवस्थापनमा अलिकति गाह्रो हुन्छ कि भन्ने सङ्केत गर्दछ, यो कुरा विचार गर्नुहोला। बृहस्पतिले खुब धेरै राम्रो साथ दिएको छ तपाईँका लागि यो वर्ष। बृहस्पतिले सुखम सुनामम भनेको छ। त्यसले तपाईँको शिक्षा क्षेत्रको काम छ, स्कुल कलेज स्टेसनरीसँग सम्बन्धित काम छ, ढुवानी, सञ्चार, प्रेस, कम्प्युटर, मोबाइल यी बनाउने कुराहरू छ भने राम्रो छ भने फेरि सँगसँगै रात्रिकालीन काम र सन्ध्याकालीन काममा त्यति राम्रो छैन, अपजसहरू आउने, दुर्घटनाहरू हुने हुन्छ कि भन्ने सङ्केत गर्दछ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै तपाईँले स्वास्थ्यको रक्षा गर्नका लागि बेलुका सुत्ने बेलामा दुध खाएर सुत्ने गर्नुभयो भने तपाईँको स्वास्थ्य रक्षामा धेरै ठुलो सहयोग गर्छ यसले भन्छ। अनि सँगसँगै राजनीतिले बेचैन पैदा गर्नेछ। तपाईँलाई दुर्गा सप्तशती चण्डी पाठ गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ भने धर्ममा मन नजानाले त्यसै विक्षिप्तको अवस्था राख्न सक्छ। धर्मकर्ममा थोरै मन लगाउने कोसिस गर्नुहोला, खुसीको मात्रा बढ्नेछ। सम्बन्ध सामान्यतया कुटुम्बहरूसँग राम्रो हुनेछ, कुटुम्बेरी साइनोसँग, प्रेमी प्रेमिकासँग सम्बन्ध राम्रो हुनेछ। अनि सँगसँगै कृषिमा प्रगति हुनेछ। पशुपालन कृषि व्यवसाय गर्नुहुन्छ भने धेरै राम्रो छ भने शिक्षा अन्तर्गतलाई हेर्ने हो भने अत्यन्त राम्रो छ। वर्षौंदेखि रोकिएको, वर्षौंदेखि गर्न नसकिएको, पढ्न नसकिएको, ट्रेनिङहरू लिन नसकिएको छ भने यो वर्ष प्रयास गर्नुहोला, तपाईँको राम्रो हुनेवाला छ। बृहस्पति विशेष राम्रो भएका कारणले गर्दा व्यापार फस्टाउनेछ, जग्गा जमिनको कारोबार पनि फस्टाउनेछ, प्रयास गर्दै अगाडि बढ्नुहोला। र सँगसँगै यो वर्ष तपाईँले विषय विज्ञ, को व्यक्ति विषय विज्ञ हुनुहुन्छ, तपाईँ कुन काम गर्न खोज्दै हुनुहुन्छ, उहाँसँग सरसल्लाह गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने महँगीले तपाईँलाई अलि सताउनेछ, पछिल्लो समयमा घट्नेछ महँगी। अनि सँगसँगै व्यापार व्यवसायमा सुधार आउनेछ। यहाँ महँगीको कुरा वृष राशिका लागि भयो, तर तपाईँले प्रयोग गर्ने सामग्रीहरूको महँगीको कुरा हो यो। अन्य राशिलाई चाहिँ नहुने किन हुँदैन महँगी, एउटै कुरा हो, तर तपाईँले प्रयोग गर्ने अधिक मात्रामा प्रयोग गर्ने सामग्रीहरू चाहिँ महँगा हुन्छन्, यो कुराकानी रहन्छ। अनि सँगसँगै आँटेका कामहरूमा अलिअलि बाधा हुन्छ, अलि अगाडिदेखि नै योजना बनाएर अगाडि बढ्नुहोला। यो दिनमा म सक्छु, यो दिनमा सुरु गर्छु भन्ने किसिमको योजना बनाउँदै अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। र सँगसँगै नराम्रो नहोस् हुनका लागि तपाईँले भगवानको मन्दिरको परिक्रमा गर्नुभयो भने बढी राम्रो हुन्छ। परिक्रमा गर्नु, हे भगवान राम्रो होस् भनेर कामना गर्दै गर्नु राम्रो हुन्छ भने मनमा पाप कर्म उत्पन्न हुन्छ कि भन्दैछ। यो पाप कामले तपाईँलाई दुःख दिन सक्छ, बेचैन हुन सक्छ, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै वैदेशिक कमाई अलिक घट्नेछ, कम कम होला र यात्रा प्रशस्त मात्रामा हुन्छन्, छोटा छोटा यात्रा गरिरहनु पर्ने अवस्था हुन्छ वर्षभरि नै, यो कुरा रहेको छ भने वर्ष समग्रमा राम्रो वर्ष छ। र भाग्य चम्काउनका लागि तपाईँले यो वर्षमा विशेष भाग्य चम्काउनका लागि दुधका परिकारहरू, कुनै पनि चिज दुधमा बनाएका चिज गरिब दुखीलाई खानेकुरा खान दिनुभयो भने तपाईँको भाग्य चम्किने अवस्थाको वर्ष रहेको छ। जगल लग्नबाट सप्तम स्थानमा जाने भएका कारणले गर्दा वृष लग्न स्त्री सुख भनेर बताउँछ, स्त्रीबाट सुख हुन्छ भनेर बताउँछ।
अब हामी सुरुवात गर्छौं मिथुन राशिको २०७७ सालको वार्षिक राशिफल।
मिथुन राशि,
मिथुन राशिका लागि २०७७ सालमा नेपालमा बस्ने सबैका लागि जगल लग्नबाट मिथुन षष्ठ स्थानमा भएका कारणले गर्दा अरि पराजय भनेर बताउँछ। अरिहरू हार्नेछन्, शत्रुहरू हार्नेछन्, तपाईँको विजय हुनेछ भन्ने कुराकानी गरेको छ। मुद्दा मामिला लड्दै हुनुहुन्छ भने मिथुन राशिका लागि विशेष राम्रो वर्ष छ नेपालमा। र यो राशिफल संसारभरमा रहने सबै व्यक्तिहरूका लागि हो। समग्रतामा मात्रै हामीले नेपालका लागि भनेर छोटो जोडेका छौँ भने अरू सबै राशिफल सबै ठाउँमा बस्ने व्यक्तिहरूका लागि हो, न कि सूर्य नेपालमा उदाउने अर्कोतिर अस्ताउने हुन्छ हुनका लागि। तर समय र राशिको अन्तर मेष वा वृष राशिमा रहने सूर्य वा अन्य ग्रहहरू त्यही राशिमा हुन्छन्। त्यो धेरै टाढा रहने भएका कारणले गर्दा तिनको अवस्थिति त्यही राशिमा हुन्छ र यो राशिबाट अन्तर उस्तै उस्तै नै हुन्छ। यस अर्थमा राशिफल संसारभरमा सबैतिर रहने साथीहरूका लागि हो। हामीले यहाँनिर कुराकानी जोड्यौँ। मिथुन राशिका लागि राम्रो कुरा सन्ध्याकालीन काममा विशेष गरेर राम्रो छ। सन्ध्यामा तपाईँ सोच्नुहुन्छ, मन्त्र जप गर्नुहुन्छ, योजना बनाउनुहुन्छ, कि त प्रात सन्ध्यामा ब्रह्म मुहुर्तमा होस् वा सायं सन्ध्यामा बेलुकाखेरि हुनुहुन्छ गर्नुहुन्छ भने तपाईँका लागि विशेष राम्रो हुन्छ। सँगसँगै बृहस्पति राम्रो छैन, शिक्षा क्षेत्रमा त्यति राम्रो हुँदैन, धातु सामग्रीको काममा पनि त्यति राम्रो छैन, राहुले रात्रिकालीन काममा पनि राम्रो बताएको छैन, तर कृषिमा बोलेर गर्ने काममा धेरै नै राम्रो छ। सँगसँगै स्वास्थ्यलाई विचार गर्ने हो भने रगतसँग सम्बन्धित रोग, प्रेसर, सुगर वा अन्य स्किन प्रब्लम हुने, चिलाउने ओर्ने कुरामा अलिकति समस्या छ, अन्य कुरामा ठिकठाक छ। यिनका लागि विशेष उपचार सम्झिनुहोला। रगतको कुरा समस्या छ भने, चिलाउने ओर्ने समस्या छ भने तितो खानेकुरालाई व्यवस्थापन गर्नुहोला। तितो खानेकुरा कहिलेकाहीँ कहिलेकाहीँ पार्नुभयो भने यो आयुर्वेदिक उपचार पद्धति अन्तर्गतको उपचार पद्धति हामीले जोडेका हौँ, यसले तपाईँको विशेष उपचार गर्नेछ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आमासँग विशेष राम्रो सम्बन्ध छ। आमाले दिएको सल्लाह सुझाव मान्नुभयो भने अगाडि बढ्न सक्छ अरे। सन्तान सन्ततिहरू आज्ञाकारी हुन्छन् अरे तपाईँका। यस अर्थमा पनि सुख अनुभूति गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारीमा प्रयास गर्दै हुनुहुन्छ भने तपाईँको राम्रो हुनेवाला छ यो वर्ष। सँगसँगै विशेष प्रयास गर्ने कुरा, तपाईँले राशि मिल्ने व्यक्तिहरूसँग सरसहयोग लिनुभयो भने राम्रो हुन्छ। मिथुन र कन्या विशेष राम्रा हुन्छन् तपाईँका लागि, अन्य पनि मध्यम मध्यम हुन्छन्। यसरी विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँका लागि धेरै राम्रो वर्ष छ भने जागिरमा प्रशंसा पाउन सक्नुहुनेछ तपाईँले यो वर्षमा। यति राम्रो कुराकानी छ भने राजनीतिमा भाग्य चम्कन सक्छ, प्रयासलाई जारी राख्नुहोला। र अलिकति सावधान रहने कुरामा चाहिँ यौनिकताका कुरामा अलि बढी सावधान रहनुहोला। यसले तपाईँलाई असर गर्छ कि वाद विवाद हुन्छ कि अथवा अपजस आउँछ कि भन्ने सङ्केत गर्दछ, यो कुरा विचार गर्नुहोला। सँगसँगै व्यापारमा अलि मन्दी पो हुन्छ कि भन्ने सङ्केत गर्दछ, यसका लागि पनि तपाईँले विशेष ध्यान दिनुहोला। अघि हामीले जोडेका थियौँ, प्रात सन्ध्यामा विशेष योजना बनाउनुहोला, तपाईँको व्यापार व्यवसाय काम कारवाहीमा धेरै राम्रो हुन्छ। र सँगसँगै नराम्रो नहोस् यो वर्ष भन्ने तपाईँले कामना गर्नका लागि भगवानको टीका प्रसाद के लगाउने, हे भगवान राम्रो होस् भनेर कामना गर्ने, नराम्रोबाट जोगिनुहुन्छ भने। अनि भाग्य चम्काउनका लागि विशेष गरेर तपाईँले यो वर्षमा हरियो परियो वस्तुहरूको प्रचार गर्ने, बढी मात्रामा सेवा गर्ने, पानी लगाउने, फैलाउने गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। त्यही भाग्य शक्ति कमजोर छ, त्यही भाग्य शक्तिलाई जगाउनका लागि यो विधि हो भने दाम्पत्य जीवन प्रेम प्रसङ्ग अलि सङ्कटमा पर्छ कि भन्ने सङ्केत गर्दछ, छुट्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। पाप वा अवैधानिक काममा मन जाने हो कि, यसले बिगार्ने हो कि, धर्मकर्ममा कम मात्रामा मन जाने हो कि भन्ने सङ्केत पनि गर्दछ। यसका लागि पनि तपाईँले विशेष चनाखो रहनुहोला। यसले तपाईँलाई मनमा शान्ति दिन सक्छ र सँगसँगै तपाईँले धेरै पटक पढ्नुभएको मन्त्रलाई बरोबर सम्झिनुभयो भने भगवानप्रति कृपा रहोस् भन्ने तपाईँले कामना गर्नुभयो भने मनमा विशृङ्खल भावनाहरू, नराम्रा कुराहरू जागृत हुँदैनन्। यो कुराकानी राख्यौँ मिथुन राशिका लागि।
कर्कट राशि,
कर्कट राशिका लागि २०७७ सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछौँ। नेपालमा बस्ने नेपालीहरूका लागि चाहिँ कर्कट राशि जगल लग्नबाट पाँचौं स्थानमा जाने भएका कारणले गर्दा पुत्र पुत्र सुखम सन्तान सुखम भन्छ। यो राम्रो कुराकानी हो भने संसारमा सबैतिर बस्ने साथीहरूका लागि अब हामी जोड्छौँ कि बृहस्पति तपाईँका लागि साह्रै नै धेरै सकारात्मक छ। बृहस्पतिले तपाईँलाई यो वर्ष सुनाम सुखम भन्छ र यसले तपाईँलाई शिक्षासँग सन्दर्भ जोडेको काम, पढाउने काम, सुसूचित गर्ने काम, स्कुल कलेज स्टेसनरी अन्तर्गतको काममा धेरै राम्रो हुन्छ भने यसैको ढुवानी, बिक्री वितरण, डिलरसिप यस्तो केही छ, प्रेस छ भने तपाईँको राम्रो वर्ष छ। सँगसँगै सन्ध्याकालीन काम, बिहान वा बेलुकाखेरिमा गर्ने काम छ भने पनि तपाईँको राम्रो हुन्छ। केतु ग्रहले यसमा साथ दिएको छ भने राहुले सुरुका दिनमा त्यति राम्रो गरेको छैन। भदौ 25 गते सकिएर 26 गतेदेखि राम्रो हुन्छ अरे। त्यसले तपाईँलाई रात्रिकालीन काममा राम्रो गर्छ अरे, भदौ 26 गतेदेखि राम्रो गर्छ अरे। यो कुरा विचार गर्नुहोला। सँगसँगै समग्रमा वर्ष धेरै राम्रो छ कर्कट राशिका लागि। बोलीको प्रभाव बढ्नेछ, ठूला व्यक्तिहरू तपाईँसँग सहकार्य गर्न रुचाउनुहुनेछ, यो राम्रो कुराकानी हो भने स्वास्थ्य क्षेत्रमा अन्य कुरामा ठिकै छ। श्वास प्रश्वास अन्तर्गतका कुराहरू अलिकति समस्यामा आउँछन् कि भन्ने सङ्केत गर्दछ र अलि अल्छी भएका कारणले गर्दा तपाईँको स्वास्थ्य बिग्रिने हो कि मांसपेशीहरूमा समस्या आउने हो कि भन्ने सङ्केत गर्दछ। कसरतलाई ध्यान दिनुहोला, योग शास्त्रलाई ध्यान दिनुहोला, त्यसले तपाईँका लागि राम्रो गर्छ। र सँगसँगै आयुर्वेदले के भन्छ भने बिहानको खाना खाइसकेपछि दही मोही खानुभयो भने तपाईँको पाचन प्रक्रिया जागृत हुन्छ र औषधीय गुणहरू पच्दछन् भन्छ। यो कुरा विचार गर्नुभयो भने तपाईँको स्वास्थ्य सुरक्षा हुन्छ। व्यापारमा केही घाटा पो हुन्छ कि मन्दी मन्दी पो आउँछ कि भन्ने सङ्केत गर्दछ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला। र सँगसँगै तीर्थयात्रा हुन्छ अरे, धर्मकर्ममा मन जान्छ अरे, लामो छोटो यात्राहरू भइरहन्छ अरे, यो राम्रो किसिमको कुराकानी हो भने सम्बन्धलाई विचार गर्ने हो भने आमासँग, बुवासँग र दाजुभाइ दिदीबहिनीसँग यो पारिवारिक माहौल अत्यन्त राम्रो छ। सन्तान सुख पनि प्राप्त हुन्छ। सन्तान जन्मने, सन्तानले दिने सुख, सन्तानले प्रगति उन्नति गर्ने, यसले गर्दा मनमा उत्साह उमङ्ग आउने विशेष वर्ष रहेको छ। सँगसँगै अलि बढी प्रयास गर्नुपर्ने कुरा चाहिँ तपाईँले महिलाको सहयोगमा कुनै कामहरू गर्नुभयो भने, तपाईँ महिला हुनुहुन्छ महिलासँगै, पुरुष हुनुहुन्छ महिलासँगै, महिलाको सहयोगमा कुनै काम गर्नुभयो भने तपाईँको काम बन्छ भनेर यो वर्ष बताएको छ भने दाम्पत्य जीवनमा चाहिँ अलिकति खटपट पो आउँछ कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला, सावधान हुनुहोला, खटपट नआओस् भन्ने हिसाबले कामना गर्नुहोला। हतियार चलाउँदा, सवारी साधन चलाउँदा अलिकति बढी सावधान हुनुहोला यो वर्ष। र सँगसँगै नराम्रो नहोस् हुनका लागि तपाईँले गर्ने उपचार अन्तर्गतमा साना केटाकेटीहरूलाई खुसी बनाएर अगाडि बढ्न सक्नुभयो भने नराम्रो हुनबाट जोगिनु हुनेछ भने तपाईँलाई शत्रुले पनि बाधा व्यवधान गर्न सक्छन् अगाडि बढ्नका लागि, यो कुरा विचार गर्नुहोला। खर्च व्यवस्थापनमा अलिकति बढी ध्यान दिनुहोला, नचाहिने ठाउँमा खर्च नगर्नुहोला, यो कुरा विचार गर्नुहोला। सँगसँगै साथी सहयोग मिल्नेछ, वैदेशिक रोजगारी वा विदेशमा जाने काममा धेरै राम्रो हुनेछ। राजनीतिमा पनि राम्रो अवस्था रहेको छ भने सवारी दुर्घटनाको सम्भावना छ। आय सामान्य रहे पनि आत्मसन्तुष्टि राम्रो रहेको छ, कम कम कमाए पनि मनमा सन्तोष जाग्नेछ भने भाग्य चम्काउन यदि चाहनुहुन्छ भने २०७७ सालमा तपाईँले सेतो कपडा, चामल यस्ता चिजहरू कुनै आश्रम होस्, कुनै वृद्धाश्रम होस्, कुनै अनाथ आश्रम होस्, कुनै केटाकेटी हुन्, जसलाई आवश्यक परेको छ उहाँलाई लगेर दान दिनुभयो भने तपाईँको भाग्य चम्किने वर्ष रहेको छ २०७७ साल।
सिंह राशि,
अब हामी सुरुवात गर्छौँ सिंह राशिका लागि २०७७ सालको वार्षिक राशिफल। नेपालमा बस्ने नेपालीहरूका लागि वा नेपालमा बस्ने समग्र सबैका लागि सिंह राशिका लागि चाहिँ चतुर्थ स्थानमा जगल लग्नबाट चतुर्थ स्थानमा सिंह लग्न परेका कारणले गर्दा मित्र सुखम भनेर यसरी बताउँछ। र सँगसँगै अन्य ग्रहहरूमध्येमा शनि ग्रह, राहु ग्रह राम्रो, धेरै राम्रो ग्रह छ। यिनले रात्रिकालीन काम, इलेक्ट्रोनिक सामग्रीका काम वा मजदुर अन्तर्गतको काम, उहाँहरूसँग मिलेर गर्ने काम धेरै राम्रो हुन्छ वा श्रमजीवीहरूका लागि यो वर्ष अत्यन्त राम्रो छ सिंह राशिका लागि। र सँगसँगै केतु ग्रहले आधाउधी राम्रो गर्छ, सुरुका दिनमा राम्रो गर्छ भने भदौ 26 गतेदेखि त्यति राम्रो गर्दैन। सन्ध्याकालीन काममा सावधान हुनुहोला। बृहस्पतिको काममा वा शिक्षा क्षेत्रको काममा त्यति राम्रो देखाइरहेको छैन, बृहस्पति राम्रो छैन यो वर्ष। सँगसँगै स्वास्थ्य पनि सप्रने अवस्था छ, राम्रो हुने अवस्था छ। अनि सँगसँगै नसासँग सम्बन्धित समस्या छ भने त्यसले सताउन सक्छ कि भन्ने सङ्केत गर्दछ। त्यस्तो नहोस् भन्नका लागि तपाईँले विशेष गरेर नित्य शौच हुन्छ नि, नियमित शौच प्रक्रिया, टोयलेट जाने ओर्ने कुरा, यो कुरामा अलिकति ध्यान दिनुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सम्बन्ध दृष्टिकोणले माथिल्लो पुस्ताका व्यक्तिहरूसँग राम्रो हुन्छ अरे यो वर्ष। अनि सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने अलिक खराब खराब छ कि, अगाडि बढ्न सकिँदैन कि, ब्याक पेपर लाग्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। समग्रमा 77 साल सिंह राशिका लागि साधारण साधारण रहेको छ। बौद्धिकतामा अलि ह्रास पो आउँछ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। सँगसँगै सवारी साधनहरू चलाउँदा ओर्दा अलिकति सावधान हुनुहोला। सन्तान पक्षबाट त्यति व्यवस्था हुन्छ कि भन्ने सङ्केत गर्दछ भने सामाजिक काम अन्तर्गतको शिक्षा लिँदै हुनुहुन्छ वा सामाजिक काम गर्दै हुनुहुन्छ, सोसियल मुभमेन्टमा लाग्नुभएको छ भने राम्रो वर्ष छ तपाईँका लागि। भाग्यशक्ति उर्वर छ, आफूले थाहा पाउनुपर्छ कुन चाहिँ क्षेत्रमा मेरो भाग्य छ भनेर यसो विचार गर्दै अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। महिलाको सहयोगमा भाग्य पहिल्याउने कोसिस गर्नुहोला, त्यसले तपाईँका लागि राम्रो अवस्था राख्दछ भने सँगसँगै जग्गा जमिनसँग सम्बन्धित कुरा गर्नुहुन्छ भने त्यसले अलिकति सङ्कट ल्याउँछ कि भन्ने सङ्केत गर्दछ। नराम्रो नहोस् हुनका लागि तपाईँले मन्त्र शक्तिको साथ लिनुहोला। हे भगवान राम्रो होस् भनेर मन्त्र पढ्नुहोला, त्यसले तपाईँलाई राम्रो अवस्था बनाउँछ भने वाणी प्रभावकारी बन्नाले ठूला व्यक्तिहरूको तपाईँ एकदम प्यारो हुनुहुनेछ, महत्त्वपूर्ण निर्णयहरू हुन सक्छन्। यो कुराकानी रहेको छ भने घमण्ड गर्ने कुरामा र बिर्सिन्छ कि भन्ने कुरामा अलिकति सावधान हुनुहोला यो वर्षभरि। र सँगसँगै राजनीतिक क्षेत्र राम्रो छ, राम्रो हिसाबमा हेर्ने हो भने दाम्पत्य जीवन, पति पत्नी बीचको सम्बन्ध विशेष राम्रो हुनेछ र विगतमा बिग्रिन आँटेको छ, बिग्रिएको छ, सपार्नु पर्ने छ भने प्रयास गर्नुभयो भने यो वर्षमा सप्रन सक्ने सम्भावना राख्दछ। प्रेम वा दाम्पत्य जीवनमा राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि तपाईँले यो वर्षमा गर्ने विशेष उपाय रहेको छ। तामामा राखेर केही सामग्री, विशेष रातो रातो वस्तुहरू तामामा राखेर दान गर्नुभयो, कसैलाई दिनुभयो भने राम्रो हुनेछ। वा रातो कपडा, रातो खानेकुरा तपाईँले दान गर्नुभयो भने तपाईँको भाग्य चम्कन सक्छ। यो भाग्य चम्काउने विशेष विधि पनि हामीले बताइरहेका छौँ राशिफल अन्तर्गतमा।
कन्या राशि,
अब हामी सुरुवात गर्छौँ २०७७ सालको लागि कन्या राशिका लागि वार्षिक राशिफल। नेपालमा बस्ने व्यक्तिहरूका लागि कन्या राशिबाट जगल लग्न तृतीय स्थानमा बसेका कारणले गर्दा कुटुम्ब वृद्धि भन्छ। आफन्तहरू बढ्छन्, कुटुम्बेरी साइनहरू बढ्छन्, विवाह जोडिने साइनहरू बढ्छन् भनेर बताउँछ। राम्रो कुराकानी गरेको छ भने संसारभर रहने सबै साथीहरूका लागि चाहिँ कन्या राशिका लागि यो वर्ष समग्रतामा यो साउन महिनाको 21 गतेदेखि मङ्सिर महिनाको 1 गतेसम्म शनिको अढाइया प्रभाव हुन्छ। के गरौँ कसो गरौँ भन्ने हुन्छ, अलिकति आरोपहरूको पनि सम्भावना राख्छ, यो कुरा विचार गर्नुहोला। त्योभन्दा बाहेकका दिनमा तपाईँका लागि धेरै धेरै राम्रो, सोचे भन्दा राम्रो अवस्थाको दिन छ भने स्वास्थ्यलाई विचार गर्ने हो भने अलिकति पुरानो रोगले सताउन सक्छ, पीडा बढी गर्न सक्छ भनेर बताउँदैछ। यो कुरा विचार गर्नुहोला। यो पानीको व्यवस्थापन, बिहान उठ्ने बित्तिकै मजाले पानी खाने, खाना खाँदा खाँदै पानी नखाने, यो आयुर्वेदिक उपचार पद्धति हामीले जोडिरहेका छौँ रोगसँग सन्दर्भ जोडेर, यसको व्यवस्थापन अलिकति मिलाएर गर्नुभयो भने पीडामा कम हुन्छ भनेर बताउँछ भने सँगसँगै पतिपत्नीको बीचको सम्बन्धमा अलिक तिक्तता आउँछ कि, कमी कमजोरी हुन्छ कि भन्ने सङ्केत गर्दछ। अनि सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आफूभन्दा माथिल्लो पुस्ताका व्यक्तिहरूसँग राम्रो अवस्था बन्छ अरे यो महिना, यो २०७७ सालको वर्षभरि यस्तो अवस्था रहन्छ भने इष्टमित्रहरूले कुरा काट्न थाल्नेछन्, कम सहयोग गर्नेछन्, आमा बुवाको स्नेह पनि अलिक कम कम हुन्छ कि भन्ने सङ्केत गर्दछ भने शिक्षामा प्रगति हुनेछ, अगाडि बढ्न सकिनेछ, राम्रो प्रगति गर्न सकिनेछ, बौद्धिकताको बढोत्तरी हुनेछ अरे, पढाइ लेखाइमा राम्रो हुनेछ अरे। अनि सँगसँगै तपाईँले विषय विज्ञको सहायता लिएर अगाडि बढ्नुभयो भने तपाईँको भाग्य चम्कन्छ यो वर्ष। सावधान रहने कुरामा दुर्घटनाहरू हुन्छन् कि, दैवीय विपत्तिहरू आइलाग्छन् कि, घाउ चोटपटक लाग्छ कि भन्ने सङ्केत गर्दछ। यस अर्थमा यस्ता हतियारका सामग्रीहरू, सवारी साधनका सामग्रीहरू चलाउँदा ओर्दा सावधान हुनुहोला। र सँगसँगै नराम्रो नहोस् हुने कुरामा तपाईले विचार गर्नका लागि ध्यान गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ, हे भगवान नराम्रो नहोस् भनेर सम्झन सक्नुहुन्छ र भगवानलाई कृपा प्राप्त होस् भगवानबाट भनेर तपाईले हरियो परियोको सेवा गर्ने, हुर्काउने, बढाउने वा हरियो चिजहरू, केही कपडाहरू वा केही सामग्रीहरू दान गर्ने गर्नुभयो भने यो २०७७ सालमा तपाईको भाग्य चम्कन अवस्था रहन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुभयो भने झन बढी राम्रो हुन्छ।
तुला राशि,
अब हामी सुरुवात गर्छौं २०७७ सालको तुला राशिको लागि वार्षिक राशिफल। २०७७ सालमा तुला राशिका लागि नेपालमा बस्ने व्यक्तिहरूका लागि चाहिँ द्वितीय स्थानमा तुला राशि पर्ने हुन्छ जगल लग्नबाट। यसले धन लाभ भन्छ अनि सँगसँगै धन सम्पत्ति लाभ हुन्छ अरे। अनि संसारमा सबैतिर बस्ने व्यक्तिहरूका लागि चाहिँ अब हामी सुरुवात गर्छौं। यो वर्षभरि नै ग्रहहरूले मध्यम मध्यम सहायता दिएको छ तपाईका लागि। शनिको राशि परिवर्तनले गर्दा साउन 21 गतेसम्म तथा मङ्सिर 1 गतेदेखि वर्षको अन्तिमसम्म नै सधैँ शनिको अडैयाले प्रभाव बनाउनेछ। त्यसले आरोप, काममा सुस्तता, काम गर्न अल्छी लाग्ने, नगरौँ कि जस्तो लाग्ने यस्तो अवस्था बनाउँछ। यो कुरालाई विचार गर्नुहोला। भाग्यशक्ति अलिकति कमजोर कमजोर रहने अवस्था रहेको छ। त्यसर्थमा कर्मशक्तिलाई जागृत गर्ने कोसिस गर्नुपर्ने हुन्छ। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईका लागि दिमागसँग सम्बन्धित कुरा, बिर्सने कुराले सताउँछ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। अन्य रोगहरूमा यथावत रहनेछ अरे, उस्तै उस्तै रहनेछ अरे। शिक्षा क्षेत्रको काममा त्यति राम्रो हुँदैन, धातु प्राधान्य काममा पनि त्यति राम्रो हुँदैन, सन्ध्याकालीन काममा राम्रो हुन्छ, रात्रिकालीन काममा त्यति राम्रो हुँदैन। यो यसरी बताइएको छ भने सँगसँगै स्वास्थ्य रक्षा गर्नका लागि तपाईँले बाहिरको खानेकुराहरू, जङ्क फुडहरू, यी कुराहरूमा अलिकति बढी सावधान हुनुपर्छ, नभए सानातिना केही केही समस्याहरू आउन सक्छन् कि भन्ने सङ्केत गर्दछ स्वास्थ्यका दृष्टिकोणले। यो कुरा विचार गर्नुहोला। सँगसँगै बोल्दाखेरि अलिकति सावधान रहनुहोला, बोलीमा रुखोपन देखिन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अनि सँगसँगै शिक्षामा अलिक मन नै नलागेर अगाडि बढ्नै गाह्रो गाह्रो हुने हुन्छ भने निजामतीको कर्मचारीको वा सामाजिक सेवामा काम गर्दै हुनुहुन्छ वा त्यतापट्टि जान खोज्दै हुनुहुन्छ भने तपाईँका लागि राम्रो वर्ष रहेको छ। अनि सँगसँगै ठुला बडाको सामीप्यता बढ्नेछ। ठुला बडाले तपाईँलाई राम्रो मान्नेछन्, नजिकको सम्बन्ध राख्नेछन्, सरसहयोग गर्नेछन्। यो कुरा रहेको छ भने तपाईँले राशि मिल्ने व्यक्तिहरूसँग, तुला राशिसँग वा वृष राशिसँग वा अन्य राशि मिल्ने व्यक्तिहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने दाजुभाइ दिदीबहिनीको सद्भाव अलिक घट्छ कि भन्ने सङ्केत गर्दछ। त्यति राम्रो देखाएको छैन दाजुभाइ दिदीबहिनीसँगबाट। अनि सँगसँगै सावधान रहने कुरामा चाहिँ तपाईँले हतियार चलाउँदा वा सवारी साधन चलाउँदा अलिक बढी सावधान हुनुहोला, यसले तपाईँलाई असर गर्छ कि भन्ने सङ्केत गर्दछ भने धर्म कर्ममा मन कम लाग्नेछ, पाप कर्ममा बढी दिमाग उद्ग्रित हुने भएका कारणले गर्दा मनमा त्यसै बेचैन अवस्था सिर्जना हुन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै नराम्रो नहोस् हुनका लागि तपाईँले आफ्नो सपना यसो विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सपना कस्तो छ, नराम्रो छ, राम्रो छ, खुसी लाग्दो सपना छ, डरलाग्दो सपना छ, यो कुरा विचार गरेर बिहान उठेर तुलसीको मोठमा वा अन्य कुनै बोट बिरुवामा पानी लगाएर अनि अगाडि बढ्नुभयो भने राम्रो हुने अवस्था रहन्छ भने वर्षको अन्तिम अन्तिमतिर सत्यवादी, ठिक बोल्नुपर्छ, ठिक गर्नुपर्छ भन्ने मनसाय उत्पन्न भएका कारणले गर्दा मनमा शान्त आउने यो अवस्था रहन्छ भने दाम्पत्य जीवनमा सुमधुर अवस्था आउँछ, एकले अर्काको कुरा सुन्ने अवस्था आउँछ। बिग्रन लागेको सम्बन्ध पनि सप्रन्छ भने पहिलादेखि बिग्रेको सम्बन्ध छ भने सपार्ने कोसिस गर्नुहोला, राम्रो अवस्था आउँदैछ यो वर्ष। सँगसँगै कृषिजन्य काम, पशुपालन, जग्गा जमिनको काम, व्यवसायमा उपलब्धि बढी मात्रामा हुनेछ भने जागिरमा अलिकति अब्जस पो आउँछ कि भन्ने सङ्केत गर्दछ। यो कुरामा अलिक बढी सजगता अपनाउनुहोला। यो वर्षमा भाग्य चम्काउनका लागि तपाईँले विशेष विधि अपनाउनका लागि सेतो फुल, सेतो कपडा भगवानलाई चढाउने, सेतो फुल, सेतो सामग्रीहरू, कपडाहरू, भित्र लगाउने कपडाहरू कुनै गरिब दुखीलाई दान गर्नुभयो भने तपाईँको भाग्य चम्कन सक्ने विशेष वर्ष रहन सक्ने सम्भावना रहेको वर्ष छ।
वृश्चिक राशि,
अब हामी सुरुवात गर्छौं वृश्चिक राशिको २०७७ सालको वार्षिक राशिफल कस्तो छ यो कुरा विचार गर्दैछौँ। नेपालमा बस्ने व्यक्तिहरूका लागि चाहिँ वृश्चिक राशि जगल लग्नबाट देह सुखम भनेर बताएको छ। जगल लग्न पनि वृश्चिक नै रहेका कारणले गर्दा देह सुखम भनेर बताएको छ भने संसारमा सबैतिर रहने साथीहरूका लागि के बताउँछ भने २०७७ सालको वृश्चिक राशिका लागि साउन 21 गतेदेखि मङ्सिर 1 गतेसम्म साढे साती शनिको प्रभावले गर्दा कुण्डलीमा राम्रो शनि छ भने विशेष पुरस्कारहरू प्राप्त हुने, कुण्डलीमा नराम्रो शनि छ भने दण्ड जरिमानाहरू तिर्नुपर्ने, यसरी अलग अलग फल बताउँछ। सँगसँगै आरोप लाग्ने, अल्छी लाग्ने यस्तो कुरा चाहिँ हुन्छ। यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। यो समयमा शनिको उपचार, कुनै पनि उपचार गर्नुभयो भने तपाईँको फलै फल प्राप्त हुन्छ भनेर बताइन्छ। पिपलको बोटमा पानी चढाउने, कालो जन्तुको सेवा गर्ने, यो गर्नुभयो भने राम्रो हुन्छ भने वाणीको प्रभावले, बोलीको प्रभावले तपाईँको ठुलै काम बन्न सक्छ। यो कुरा राम्रो कुरा रहेको छ। बोल्दा अलिकति मात्रै सावधानी अपनाउनु भयो र ठुला व्यक्तिहरूसँग नजिक रहन सक्ने प्रबल सम्भावना छ। धातुका कामहरू, विद्युतीय सामग्रीका कामहरू शनि ग्रहले विशेष फल दिन्छ तपाईँका लागि। अनि मर्मत, सवारी साधन मर्मत, रेडियो टेलिभिजन मर्मत, इलेक्ट्रोनिक सामानका कामहरूमा विशेष राम्रो वर्ष रहेको छ। सँगसँगै तपाईँका लागि भाग्यले साथ दिनेछ यो वर्ष। श्रमभन्दा पनि भाग्यले साथ दिएपछि कसो कसो राम्रो हुँदै हुँदै जानेछ। यो कुरा राम्रो छ भने शत्रुहरू आफै आफै पर सर्नेछन्, परास्त हुनेछन् र सँगसँगै तपाईँको शरीरमा रहेका पुराना रोगहरू पनि आफसे आफ घट्दै जानेछन्। आभा शक्ति, औरा शक्ति चाहिँ अलिक कमजोर कमजोर हुन्छ कि भन्ने सङ्केत गर्दछ। श्वास प्रश्वासको कुरामा पनि अलिकति बढी सावधानी अपनाउनु होला। धुवाँ धुलोबाट अलिक बढी जोगिनु होला। कृषिजन्य, पशुपालन, जग्गा जमिनको व्यवसाय उपलब्धिमूलक बन्छ, राम्रो अवस्था रहेको छ भने सँगसँगै तपाईँभन्दा तल्लो पुस्ता, छोरा नाति भाइ भतिजा हुन्छ नि, यी तल्लो पुस्ताले चाहिँ विशेष सहयोग गर्नेछन्, विशेष राम्रो हुनेछ। सँगसँगै कुटुम्बेरी साइनोले पनि तपाईँलाई राम्रो गर्नेछ। इन ल साइलो भनिन्छ नि, साइनो भनिन्छ नि, श्रीमान श्रीमती, ससुराली, घर यतापट्टिको कुटुम्बेरी साइनोले पनि तपाईँलाई राम्रो गर्न सक्छ, सहयोग गर्न सक्छ। अनि सँगसँगै अनावश्यक खर्च गर्ने कुरामा अलिकति सावधान हुनुहोला। यो कुरामा जोड दिनुपर्ने अवस्था रहन्छ तपाईँका लागि भने आमा बुवाको शुभेच्छा तपाईँलाई रहनेछ, आशीर्वाद रहनेछ। आमा बुवालाई खुसी बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। महिलाको सहयोगमा काम, नयाँ कामहरू अगाडि बढाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ भने अलिकति सावधान रहने कुरामा तपाईँले हतियारहरू चलाउँदाखेरि, सवारी साधन चलाउँदाखेरि सावधान हुनुहोला। अँध्यारोमा हिँड्दाखेरि पनि सावधान हुनुहोला। सँगसँगै नराम्रो नहोस् हुनका लागि अग्रज व्यक्तित्वहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने तपाईँका लागि बढी मात्रामा राम्रो हुन्छ भने सँगसँगै बौद्धिक स्तर अलिकति कमजोर कमजोर हुन्छ कि भन्ने सङ्केत गर्दछ। व्यापार व्यवसायमा खस्कन सक्छ भनेर बताउँछ भने सँगसँगै राजनीति गर्नेहरूका लागि उर्वर वर्ष रहेको छ। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले रातो खानेकुरा, दाल आदि चिजहरू दान गर्नु र तितो खानेकुरा हप्तामा एक दिन खानुभयो भने तपाईँको स्वास्थ्य पनि रक्षा हुन्छ, भाग्य पनि चम्कन्छ। यो विशेष विधि पनि हामीले बीचबीचमा बताइरहेका छौँ वार्षिक राशिफल सँगसँगै। अब हामी सुरुवात गर्छौँ २०७७ सालको धनु राशिका लागि वार्षिक राशिफल।
धनु राशि,
धनु राशिका लागि नेपालमा बस्ने व्यक्तिहरूका लागि 12औं स्थानमा पर्ने भएका कारणले गर्दा दुःख दारिद्र्यम भन्छ। जगल लग्नबाट दुःख हुन्छ अरे, दारिद्र्य हुन्छ अरे, सावधान हुनु अरे। र संसारभर सबैतिर बस्ने व्यक्तिहरूका लागि धनु राशिका लागि फल कसरी बताउँछ भने तपाईँका लागि यो वर्षभरि नै बृहस्पति सकारात्मक छ। बृहस्पति सकारात्मक भएपछि दिमागसँग सम्बन्धित काम, पढ्ने पढाउने बुद्धिजीवीहरूका लागि अत्यन्त राम्रो छ। दिमाग उर्वर हुन्छ, नयाँ नयाँ सोच, नयाँ नयाँ जागर, इन्भेन्सनल कुराहरू, खोज पत्ता लगाउने कुराहरू, यो ढङ्गमा काम गर्नु पर्यो भन्ने हुन्छ नि, वे बाटाहरू, रणनीतिक कुराहरू राम्रा हुन्छन् भने शिक्षा क्षेत्र, परामर्शदाता, स्कुल कलेजमा काम गर्ने व्यक्तिहरूका लागि राम्रो अवस्था रहन्छ। र सँगसँगै स्वास्थ्य क्षेत्रलाई हेर्दाखेरि जस्तो गुप्त रोगहरू हुन्छन् नि, गुप्ताङ्गमा हुने रोगहरू, यी कुरामा अलिकति सावधान हुनुहोला, यसले अलिकति सताउन सक्छ कि भन्ने सङ्केत गर्दछ। र स्वास्थ्य रक्षाका लागि तपाईँले रियाल, मुखबाट आउने रियाललाई थुक्ने, बिहानै कुल्ला गरेर फ्याँक्ने गर्नुभयो भने कमजोर अवस्था बनाउँछ कि भन्छ। यो स्वास्थ्यका दृष्टिकोणले, आयुर्वेदको दृष्टिकोणले पनि यसलाई सुरक्षा गर्नु भनेर बताउँछ। अनि सँगसँगै सम्बन्धका दृष्टिकोणले तपाईँका लागि विशेष रूपमा आमा बुवा, दाजुभाइ, दिदी बहिनीसँग विशेष राम्रो हुनेवाला छ अरे। अनि सँगसँगै यो माथिल्लो पुस्तासँग राम्रो भयो भने तल्लो पुस्तासँग अलिक कमजोर कमजोर रहन्छ कि भन्ने सङ्केत गर्दछ। धनुराशिका लागि पनि साढे साती शनिको दुष्प्रभाव रहनेछ। साउन 21 गतेसम्म शनि अन्त्य साढे साती र फेरि मङ्सिर 1 गतेदेखि मध्य साढे सातीका कारणले गर्दा आरोपहरू खेप्नुपर्ने झन्झट आइलाग्न सक्ने सम्भावना रहन्छ। यसका लागि शनिसँग सम्बन्धित कुनै पनि उपाय, शनिको मन्त्र ओम सम शनैश्चराय नमः बेला बेलामा सम्झिनुभयो भने, शनिको दान गर्नुभयो भने, पिपलको बोटमा पानी चढाउनु भयो भने यस किसिमका नकारात्मक अवस्थाबाट बच्न सक्नुहुन्छ भनेर बताउँछ भने तपाईँको भाग्य चम्कन सक्ने सम्भावना छ। यहाँनिर भाग्य चम्कँदैछ भनेर दिमागमा आफै खुल्न सक्ने सम्भावना छ। २०७७ सालमा यो राम्रो किसिमको कुरा हो भने सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने मन नलागेर आफै त्यसै अल्छी लागेर कुराहरू बिग्रन सक्छन् कि भन्ने सङ्केत गर्दछ। केन्द्रीकृत गर्नका लागि पनि त्यो शनिको मन्त्र विशेष राम्रो मानिन्छ भने सँगसँगै व्यापार व्यवसायमा उन्नतितर्फ बिस्तारै ढिलो ढिलो अगाडि बढ्छ अरे भने सँगसँगै श्रीमान श्रीमतीको सम्बन्ध, दाम्पत्य जीवनको सम्बन्ध अत्यन्त राम्रो हुन्छ भनेर बताउँछ। यस अर्थमा विपरीत लिङ्गको सहयोग लिएर पुरुषले स्त्रीको, स्त्रीले महिलाको सहयोग लिएर अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भनेर बताउँछ भने सँगसँगै दाजुभाइ दिदीबहिनीको सहयोग पनि राम्रो किसिमले पाउन सक्नुहुनेछ। पशुपक्षी जग्गा जमिनको काममा पनि आर्थिक मन्दी आए पनि कसो कसो समग्रतामा फाइदाकै अवस्था देखाउँछ भने सँगसँगै घमण्ड गर्ने कुरा, अपरिचित व्यक्तिहरूसँगको सानिध्यले गर्दा यौनिकताको कुरामा अलिकति आरोप प्रत्यारोपहरू आउँछ कि भन्ने सङ्केत गर्दछ। यो कुरामा सावधान हुनुहोला र सँगसँगै नराम्रो नहोस् हुनका लागि तपाईँले दुखीको सेवा गर्नुहोला, पशुपक्षीको सेवा गर्नुहोला, नराम्रो हुनबाट जोगिन सक्नुहुन्छ यो वर्षमा भने नोकरी, नयाँ जागिर पाउने, नयाँ स्थानान्तरण हुने, मन खुसी हुने, सरुवाले गर्दा बढुवा पनि हुने यो किसिमको कुराकानी रहेको छ भने अल्छीपनलाई, विशेष गरेर अल्छीपनलाई जगाउने कोसिस गर्नुभयो भने विशेष राम्रो हुन्छ भने कृषिजन्य कार्यबाट उचित आम्दानी हुनेछ। वर्षको अन्तिम अन्तिममा यसबाट केही बाधा पनि हुन सक्छ भनेर बताउँछ। तर समग्रतामा तपाईँले यो वर्षमा भाग्य चम्काउनका लागि पहेँलो फुल बोट बिरुवामा पानी लगाउने, हुर्काउने, बढाउने, पितृलाई सम्झिने, बुढापाका व्यक्तिहरूसँग आशीर्वाद लिने गर्नुभयो भने भाग्य चम्कन सक्छ भनेर यसरी बताउँछ। यो कुरालाई पनि विचार गर्नुहोला।
मकर राशि,
अब हामी सुरुवात गर्छौँ २०७७ सालको मकर राशिको लागि वार्षिक राशिफल। नेपालमा बस्ने व्यक्तिहरूका लागि जगल लग्नबाट एकादश स्थानमा मकर राशि पर्ने भएका कारणले गर्दा लाभ हुन्छ भनेर बताउँछ। र सँगसँगै अन्य ग्रहहरूमध्येमा राहुले सुरुका दिनमा भदौको 25 गतेसम्म राम्रो अवस्था बनाउँछ। रात्रिकालीन काम, रातिको योजना, रातिको उत्पादन, रातिको कुनै पनि कुराहरूमा राम्रो देखाउँछ भने फेरि त्यो भदौ 26 गतेदेखि केतुले राम्रो गर्छ। सन्ध्याकालीन काममा, सन्ध्याकालीन योजनामा बढी मात्रामा राम्रो देखाउँछ। सँगसँगै शिक्षाको कुरा र सवारी साधनको वा धातुको कुरामा अलिकति नराम्रो अवस्था देखाएको छ शनि र बृहस्पति ग्रहले। सँगसँगै तपाईँका लागि साउन महिनाको 21 गतेसम्म शनि मध्य साढे साती र त्यस पछाडि फेरि मङ्सिर महिनाको 1 गतेसम्म अन्त्य साढे साती, फेरि मङ्सिरको 1 गतेदेखि वर्षभरि मध्य साढे साती लाग्ने हुन्छ। यस अर्थमा यो साढे साती कसो कसो परिवर्तन गर्ने भएका कारणले गर्दा तपाईँलाई शनिको दुष्प्रभाव रहन्छ कि भन्ने हुन्छ। तर सबैका लागि शनि नराम्रो मात्र हुँदैन। आफ्नो जन्मकालिक अवस्थामा शनिको अवस्थाले गर्दा कसैलाई विशेष फल दिन सक्ने, कसैलाई अलिकति दण्ड दिन सक्ने सम्भावना राख्दछ। त्यस अर्थमा शनि यसरी राशि परिवर्तन गरिरहँदाखेरि तपाईँलाई विशेष झर्को फर्को मनमा बेचैन हुन सक्छ। त्यसका लागि तपाईँले शनिसँग सम्बन्धित उपचार गर्न सक्नुहुन्छ। शनिदेवका लागि हे भगवान राम्रो होस् भन्नका लागि शनिको मन्त्र पढ्न सक्नुहुन्छ। राति राति हिँड्ने कुरामा अलिकति सावधान रहन सक्नुहुन्छ। सम शनैश्चराय नमः, सम शनै नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। यो उपचार हो भने सँगसँगै बोलीको प्रभाव विशेष रहनेछ तपाईँका लागि यो वर्ष। र यो पित्त रोग भनेर बताइन्छ, पाचन प्रक्रियासँग सम्बन्धित रोगले सताउन सक्छ अरे, सावधान हुनु अरे। सँगसँगै श्वास प्रश्वासका कुरामा पनि अलिकति बढी सावधान हुनु अरे, धुवाँ धुलोबाट जोगिनु अरे अनि अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ भने स्वास्थ्य रक्षाका लागि तपाईँले विशेष गरेर रङ र स्वाद मिलाएर हप्तामा कुन कुन रङ खाँदैछु, कुन कुन रङ खाँदै छुइनँ, कुन स्वादको खाँदैछु, कुन स्वादको खाएको छुइनँ, यो कुरा विचार गरेर खानेकुरामा व्यवस्थापन गर्नुभयो भने आयुर्वेदिक दृष्टिकोणले पनि तपाईँका लागि स्वास्थ्य रक्षाका लागि त्यसले साह्रै ठुलो सहयोग गर्नेछ। स्वास्थ्य विज्ञानका क्षेत्रमा स्वास्थ्यसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने त्यसले राम्रो अवस्था बनाउँछ भने सवारी साधनको दुर्घटना आउँछ कि भन्ने सङ्केतका आधारमा केही सावधानी अपनाउनु होला। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने मामा माइजू, सानीमा ठुलेमा हुन्छ नि, यस किसिमको साइनोमा तपाईँको एकदम राम्रो हुनेछ। उहाँहरूले खुब धेरै सहयोग गर्नुहुनेछ तपाईँका लागि। अनि पढाइमा नयाँ कुरा सिक्नमा मन लाग्दैन कि त्यसै आफैलाई अल्छी लाग्छ कि भन्ने सङ्केत गर्दछ। निजामती कर्मचारीको लागि प्रयास गर्दै हुनुहुन्छ वा कुनै पनि नयाँ जागिर खान खोज्दै हुनुहुन्छ भने शनिको मन्त्र पढ्दै अगाडि बढ्नुभयो भने, शमशनैश्चरायमा भन्दै अगाडि बढ्नुभयो भने तपाईँलाई जागर जागृत हुन्छ भनेर यसरी बताउँछ भने वर्षको मध्यम मध्यमतिर भाग्य शक्ति मजबुत बन्नेछ, भाग्य लाग्न सक्छ र सँगसँगै धार्मिक क्रियाकलापमा पनि मन अगाडि बढ्न सक्छ र मन शान्ति हुनेछ, प्रगति उन्नति हुनेछ भनेर बताउँछ भने पुरुषको सहयोगमा तपाईँले कामलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ, अगाडि बढ्नेछ। हतियारको प्रयोग गर्दाखेरि अलिकति बढी सावधान हुनुहोला। सँगसँगै बृहस्पतिको सेवा गर्नुभयो भने तपाईँलाई बढी मात्रामा राम्रो हुन्छ भने अनि यो चाहिँ नराम्रो नहोस् हुनका लागि वनस्पतिको सेवा हो भने भाग्य चम्काउनका लागि विशेष राम्रो होस् हुनका लागि तपाईँले कालो जन्तु, पशुलाई, कागलाई, कमिलालाई, गाईलाई, कुकुरलाई, कालो जन्तुलाई केही खानेकुरा खान दिनुभयो भने भाग्य चम्काउन सक्छ अरे। अनि सँगसँगै आमा बुवालाई खुसी बनाउने कोसिस गर्नु अरे। सन्तान सन्तोषजनक रहनेछन्, सन्तानको सुख, सन्तानले दिने आशीर्वाद, सन्तानले दिने सरसहयोग धेरै राम्रो हुनेछ। वैदेशिक रोजगारी उपयुक्त वातावरण देखाउन नसक्दा अलिकति बेचैनको अवस्थिति बन्छ कि भन्ने सङ्केत गर्दछ। यो वैदेशिक रोजगारीका लागि हनुमानसँग सम्बन्धित कुरा, हनुमानको मन्त्रहरू पढ्नुभयो भने भाग्य चम्कन्छ भनेर यसरी बताउँछ।
कुम्भ राशि,
अब हामी सुरुवात गर्छौँ २०७७ सालको कुम्भ राशिको वार्षिक राशिफल। जगल लग्नबाट नेपालमा बस्ने व्यक्तिहरूका लागि कुम्भ राशिका लागि सुखम भनेर बताउँछ। सुख हुन्छ अरे सबैका लागि, संसारभर बस्ने व्यक्तिहरूका लागि। अन्य ग्रहहरूले आफ्ना आफ्ना किसिमका फल दिइरहेका छन्। जस्तो सन्ध्याकालीन ब्रह्म मुहुर्तमा बिहानै उठेर योजना बनाउने व्यक्तिहरूका लागि, बिहानै उठेर काम गर्ने व्यक्तिहरूका लागि अत्यन्त राम्रो वर्ष छ। उज्यालो हुनुभन्दा केही समय अगाडिदेखि केही समय पछाडिसम्म योजना बनाउनु होला, सबैका लागि राम्रो हुन्छ। कुम्भ राशिका लागि झन धेरै राम्रो हुन्छ। सँगसँगै कुम्भ राशिका लागि शनिको राशि परिवर्तनले साउन 21 गतेसम्म र फेरि मङ्सिर 1 गतेदेखि यो वर्षभरि नै आद्य साढे साती दशाले कठिनाइहरू निम्त्याउन सक्छ, आरोप प्रत्यारोपहरू हुन सक्छ, अल्छी लाग्न सक्छ भनेर बताउँछ। यसका लागि पनि तपाईँले शनिसँग सम्बन्धित कालो वस्तु, शनिको मन्त्र, कालो वस्तु दान गर्ने, शनिको मन्त्र उच्चारण गर्ने, पिपलको बोटमा पानी चढाउने गर्नुभयो भने दोषहरू आरोपहरू आइलाग्दैनन् भनेर बताइन्छ भने सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि जाँगरकै कारणले गर्दा, अल्छी भएकै कारणले गर्दा लाग्ने शारीरिक रोगहरू, मसल्सहरूमा लाग्ने रोगहरू आइलाग्न सक्छन् भनेर बताउँछ। यस अर्थमा केही सावधान हुनुहोला। सँगसँगै बोल्दा साँच्चै मान्छेहरू पत्याउनेछन्, ढुक्क हुनेछन्, तपाईँसँग अगाडि पछाडि लाग्नेछन्। बौद्धिक स्तरको उच्चता धेरै राम्रो हुनेवाला छ। यो वर्ष प्रतियोगिताहरूमा तपाईँको प्रगति उन्नति हुन सक्छ भने स्वास्थ्य रक्षाका लागि तपाईँले नियमित रूपमा यो दिनमा काम रातमा आराम भन्ने जुन सिद्धान्त छ आयुर्वेदको, यो कुरालाई विचार गर्नुभयो भने राति धेरै रातिसम्म नबस्ने, उज्यालो हुनुभन्दा अगाडि नै बिहानै उठ्ने, यसले तपाईँको स्वास्थ्य रक्षामा साह्रै धेरै ठुलो सहयोग गर्छ। र सँगसँगै पतिपत्नी बीचको स्नेह, माया ममता अत्यन्त राम्रो हुनेछ। यसले तपाईँको सम्बन्ध बिग्रन लागेको सम्बन्ध पनि सपार्न सक्छ। भाग्यशक्ति बलियो भएर जानेछ। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आफूभन्दा तल्लो पुस्ताहरूसँग धेरै राम्रो हुन्छ। भाइ भतिजा, छोरा छोरी, नाति पनातिहरूसँग राम्रो हुन्छ कुम्भ राशिका लागि भने सँगसँगै समानका पुस्ताहरूसँग वाद विवाद हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुराकानी रहेको छ भने पशु पंक्षी, जग्गा जमिन, कृषिसँग सम्बन्धित कुरा राम्रो हुनेवाला छ, अगाडि बढ्न सक्छ। र सँगसँगै तपाईँले विषय विज्ञको सहयोग लिएर कामलाई अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सोधेर बुझेर यसले भाग्य चम्काउन सक्छ। सावधान रहने कुरामा तपाईँले रिसाउने कुरामा यो वर्षभरि नै अत्यन्त सावधान हुनुहोला। आफ्नै रिसले आफैलाई बिगार्न सक्छ, यो कुरा विचार गर्नुहोला। आमा बुवाको आशीर्वाद, इष्टमित्रको सद्भाव अलिक कमी आउँछ कि भन्ने सङ्केत गर्दछ। उहाँहरूलाई खुसी बनाउने कोसिस गर्नुहोला। नराम्रो नहोस् हुनका लागि साना केटाकेटीहरूलाई खुसी बनाएर अगाडि बढ्न सक्नुभयो भने नराम्रो हुनबाट जोगिनुहुनेछ भने सँगसँगै शत्रुहरू आफसे आफ कमजोर हुँदै जानेछन्। रोग, जटिल जटिल रोगहरू पनि वर्षको अन्तिमतिर तपाईँले धेरै राम्रो भएको महसुस गर्न पाउनुहुनेछ। र सँगसँगै तपाईको भाग्य चम्काउनका लागि कालो वस्तु, निलो वस्तु, कालो कपडा, निलो कपडा, खानेकुरा दान गर्नुभयो, खानुभयो, लाउनुभयो, बढी मात्रामा प्रयोग गर्नुभयो भने तपाईको भाग्य चम्कन सक्छ। यो रह्यो कुम्भ राशिका लागि २०७७ सालको वार्षिक राशिफल।
मीन राशि,
अब हामी सुरुवात गर्छौं २०७७ सालको मीन राशिको लागि वार्षिक राशिफल। जगल लग्नबाट मीन राशि नवम स्थानमा रहेका कारणले गर्दा धर्मार्थ प्राप्ति, धर्म अर्थ प्राप्ति भनेर बताउँछ। धर्म पनि प्राप्त हुन्छ अरे, अर्थ रुपैयाँ पैसा पनि प्राप्त हुन्छ अरे। अनि सँगसँगै बृहस्पतिजन्य काम, बृहस्पतिले साह्रै धेरै साथ दिएको छ। शिक्षा, स्वास्थ्य, साहित्य, कला, मनोरञ्जन अन्तर्गतको कामहरूमा धेरै धेरै नै राम्रो अवस्था छ भने धातु, सवारी साधन, मर्मत, इलेक्ट्रोनिक आइटम यिनमा पनि धेरै राम्रो अवस्था छ। र सँगसँगै बोलीको प्रभावले गर्दा ठुल्ठुला कामहरू बन्छन् अरे तपाईँका। रातिको काम, सन्ध्याकालीन काम त्यति राम्रो छैन, यो समयमा अलि बढी सावधान हुनुहोला। कृषि कर्ममा अत्यन्त फाइदा हुने वर्ष रहेको छ मीन राशिका लागि २०७७ साल भने स्वास्थ्यका दृष्टिकोणले तपाईँका लागि सामान्यतया यथावत यथावत नै रहन्छ। बाथरोगले अलि सताउँछ कि भन्ने संकेत गर्दछ, यो कुरा विचार गर्नुहोला। सँगसँगै स्वास्थ्य रक्षाका लागि तपाईँले आयुर्वेदको सिद्धान्त रहन्छ पानीको व्यवस्थापन, पानी बिहान अलिक बढी, खानामा कम, बेलुका सुत्ने बेलामा दुध खाएर सुत्नु बढी मात्रामा राम्रो हुन्छ। यो सिद्धान्तलाई अपनाउनु भयो भने तपाईँको अत्यन्त राम्रो हुने वाला छ स्वास्थ्य। सँगसँगै राजनीतिक गतिविधि वर्चस्वमा पुग्नेछ, तपाईँको हातमा रहनेछ, तपाईँले सोचे अनुसारले राजनीति अगाडि बढ्नेछ। त्यस अर्थमा तपाईँको खुब धेरै राम्रो हुनेवाला छ राजनीतिमा भने। दाम्पत्य जीवन, प्रेम प्रसङ्ग धेरै राम्रो छ, उदाहरणीय अवस्था रहेको छ। धार्मिक स्थानमा जान मन लाग्नाले तपाईँको मन प्रसन्न रहनेछ। दैवीय दुर्घटनाहरू अलिक कम कम हुनेवाला छन्, यो कुरा राम्रो कुराकानी हो भने शिक्षामा प्रगति हुनेवाला छ, उन्नति हुनेवाला छ। आफूले पढ्ने शिक्षामा पनि उन्नति हुनेवाला छ र शिक्षा क्षेत्रको काम कारवाहीमा पनि राम्रो हुनेवाला छ। विगतमा अड्किएका रोकिएका कुराहरू पनि राम्रो हुन्छ भने तपाईँले विषय विज्ञ स्त्री महिलाको सहयोगमा कुनै काम गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ भने अलि बढी सावधान रहने कुरामा हतियार चलाउँदा अलि बढी सावधान हुनुहोला। र अपत्यारिलो देखिन्छ कि अरू मान्छेले यो पत्याउँदैनन् कि भन्ने सङ्केत गर्दछ। तपाईँको योग्यताभन्दा कम पत्याउँछ मान्छेले, त्यस अर्थमा पत्यारिलो हुने अलिकति राम्रो देखिने गरी प्रस्तुतिकरण प्रस्तुत हुनका लागि हामी सल्लाह दिन्छौँ। यो कुरा रहेको छ भने सँगसँगै तपाईँका लागि अरूको सहयोग कम, आफ्नो पराक्रमबाट बढी काम हुने भएका कारणले गर्दा मैले गर्छु, मेरै काम म आफैले गर्नुपर्छ भन्ने खालको मानसिकता जागृत गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। सँगसँगै भाग्य चम्काउने एक विशेष विधि बताउँछौँ। पशु पंक्षी, कीट पतङ्ग यिनलाई केही खानेकुरा खान दिनुभयो अनि आफूले खाने गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। हामी केही दिनमा जगल लग्नबाट संसारमा कहाँ कहाँ बस्ने व्यक्तिहरूका लागि कस्तो कस्तो फल रहन्छ, हामी सम्भवतः कतिवटा बनाउनु पर्ने हुन्छ भिडियो युट्युबमा राख्नेछौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ अनि हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा अझ काम दिने किसिमका कुराहरू गर्न सकौँ, अझ आधिकारिक प्रामाणिक कुराकानी गर्न सकौँ भन्ने हाम्रो मूल मनसाय रहन्छ। यसमा हामीले सुरुमा बताएका छौँ, यो कसीमा राखेर यो ढङ्गमा हामीले आधिकारिक राशिफल प्रस्तुत गरेका हौँ।
यो रह्यो २०७७ सालको वार्षिक राशिफल सबैका लागि। हाम्रो राशिफलहरू, हाम्रा अन्य कुराहरू तपाईलाई कस्तो लाग्छन्? हामी सामाजिक काममा पनि जुटिरहेका छौं। कीर्तिपुरको नगाउँ बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौं भने उज्जवल नक्षत्र समाज नाम गरेको दृष्टिविहीन साथीहरूले सञ्चालन गर्नुभएको समाजबाट अपाङ्गता भएका, कमजोर आर्थिक स्थिति भएका व्यक्तिहरूलाई सिपमूलक तालिम दिने काम गरिरहेका छौं। सँगसँगै अन्य कुराहरू तपाईले हामीलाई के चाहिन्छ, हामीसँगबाट कस्तो कुराहरू चाहनुहुन्छ, कमेन्ट बक्समा लेखिदिनु होला। राशिफलहरू, अन्य जानकारीहरू तपाईलाई मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्न नबिर्सनुहोला। सँगसँगै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला र समय समयमा हामी काठमाडौँभन्दा बाहिर अलग अलग जिल्लाहरूमा पनि आएर हाम्रो ज्योतिष, वास्तु, साहित्य, मुहूर्त यिनका बारेमा सेवा सुविधा प्रदान गर्दै आएका छौं।
सँगसँगै हामीसँग laminepal.com नाम गरेको विवाहको लागि भरपर्दो साथी भनेर अर्को सञ्चालन गरेका छौँ। त्यहाँबाट तपाईँले जोडी खोज्न सक्नुहुन्छ। विवाह गर्नका लागि पहिलो विवाह होस्, दोस्रो विवाह होस् वा विवाह गर्नका लागि तपाईँले विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।
नमस्कार, हामीले लिएर आएका छौँ विवाहका लागि भरपर्दो साथी laminepal.com। विवाह गर्ने सोचमा हुनुहुन्छ, केटी खोज्दै हुनुहुन्छ वा केटा खोज्दै हुनुहुन्छ। केटी खोज्नका लागि अब जुत्ता फटाइरहनु पर्दैन वा छोरीको विवाह गर्नका लागि बुवाले तनाव लिइरहनु पर्दैन। कहाँ जाने होला, कसलाई भन्ने होला विवाहका लागि, यो कुरा कसैले पनि लिइरहनु पर्दैन। अब मात्र लगइन गर्नुहोस् laminepal.com मा अथवा हामीलाई टेलिफोन गर्नुहोस् 9841405073 मा र आफ्ना सम्पूर्ण सूचनाहरू सुनाउनुहोस्। तपाईँको सूचनासँग मिल्ने जुल्ने किसिमको पढाइ, कमाई, उचाइ, वर्ण, यी सबै कुराहरू तपाईँका हामी लेख्नेछौँ र तपाईँसँग मिल्ने कुरा जानकारी हामीले तपाईँलाई सूचना फोनबाटै गराउनेछौँ र कुरा मिलेका खण्डमा विवाह गर्न सक्नुहुन्छ र हामी धेरैवटा तपाईँलाई देखाउनेछौँ। विवाह गर्नका लागि पहिलो विवाह होस्, दोस्रो विवाह होस्, हामीसँग सम्झन सक्नुहुन्छ। विवाहका लागि भरपर्दो साथी laminepal.com मा वा हामीलाई टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073 यसमा सम्पर्क गर्न सक्नुहुन्छ।